असली देशको माया भनेको चाहिँ विदेश गएकोलाई हुँदो रहेछ कि।
लगेजमा अब की बार बालेन सरकार लेखेको पोस्टर टाँस्दै विदेशिएका युवाहरू रासोपामा भोट हाल्न फर्कँदै।
म चाहिँ अहिले खास चाहिँ तत्कालै एक हप्ता जति भयो बाहिरबाट आएको, यसचोटि चाहिँ रासोपालाई नै जिताउँ।
र पुरानो पार्टीको त अब जनताहरूले 80-100 वर्षको बुढापाकाले पनि उहाँहरूको कुरा पत्याउँदैनन्। धेरै हेरिसके, अब उहाँहरू सबै घन्टीको लहरमा छ।
कुनै समय देशमा भविष्य नदेखेर आँसु पुस्दै विमानस्थलबाट बाहिरिएका नेपाली युवाहरू यति बेला एउटा फरक सपना र जोस बोकेर स्वदेश फर्किरहेका छन्। अवसरको खोजीमा झोला बोकेर विदेशिन बाध्य भएका ती हातहरूमा अहिले खाली सुटकेस मात्र छैन, ती सबैजसो सुटकेसमा अब की बार बालेन सरकार लेखिएका पोस्टरहरू टाँसिएका छन्। आगामी फागुन 21 गते हुन लागेको आम निर्वाचनका लागि विदेशबाट हजारौंको संख्यामा युवाहरू स्वदेश भित्रिने क्रम ह्वात्तै बढेको छ।
उसलाई नपत्याउने, उसले केही गर्न सक्दैनन् भने यत्रो युवाहरू चाहिँ किन विदेशबाट बालेन शाह भन्दै फर्किरहेका छन्? तपाईँ दिनकै गएर एयरपोर्टमा हेर्नु त उनीहरूले त लगेजमा पुरै बालेन शाहको फोटो टालेर फर्किरहेका छन्।
नेपाली जनता समेत बेच्न उनीहरू पछि परेनन् पुरानो पार्टीहरूले। र यही भएर नि हाम्रो बा आमा दाजुभाइहरू सबैजनाले चाहिँ घन्टीको लहरमा छन्।
युवा पुस्ताले सडकबाटै पुराना दलहरूको सिन्डिकेटलाई चुनौती दिएपछि देशको राजनीतिक कोर्स नै परिवर्तन भयो। पछिल्लो केही हप्ता यता नेपालको राजनीतिमा रासोपाको माहौल सुनामी जस्तै गरी बढिरहेको छ।
अब राजसभाको भिजन छैन भन्दै गर्दा पुरानो भिजन भएकोहरूले पनि के गरे त अहिलेसम्म? उनीहरूको भिजनले देश यस डामाडोल भएको होइन त? हिजोको जेनजी आन्दोलन पनि उनीहरूकै भिजनले गर्दा भएको नि त।
महेश बस्नेतको कुरा मात्रै हो, अब देखिसके महेश बस्नेत आफै जित्नु हुन भक्तपुर जिल्लामा
राजीव खत्रीले महेशलाई पछार्छन्।
पछार्छ एकदम एकदम। अब उसलाई भोट दिने कोही पनि छैन त्यहाँ, जनताहरूले बुझिसकेको छ।
त्यसो भने बालेन
विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिगो तिरेर थुनामुक्त भएसँगै रासोपाको माहौल थप तातेको छ। अहिले गाउँदेखि सहरसम्म र विदेशदेखि स्वदेशसम्म एउटै आवाज सुनिन्छ, पुराना दलहरूलाई धेरै हेरियो, अब पुग्यो। मतदाताहरू खुलेरै भन्न थालेका छन् कि यसपटकको निर्वाचनमा घन्टी बजाएरै छाड्ने हो।
यो चुनावमा चाहिँ बहुमतले रासोपालाई जिताउने भन्न चाहन्छु म चाहिँ।
घन्टीको चिन्ह लिएर उठेको बालेन शाह, रवि लामिछानेदेखि सम्पूर्ण हाम्रो यो बुद्धिजीवीहरू उठेको पार्टीमा चाहिँ सबै बा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भोट हालेर बहुमतले विजय गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
पुचन कटेल। म चाहिँ अहिले खास चाहिँ तत्कालै एक हप्ता जति भयो बाहिरबाट आएको, यसचोटि चाहिँ रासोपालाई नै जिताउँ भन्ने हिसाबले चुनावमा भोट पनि हालौँ भन्ने हिसाबले नै आएको। खास।
विदेशबाट तपाईँ रासोपालाई भोट हाल्नको लागि नेपाल आउनु भएको छ।
हजुर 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 हो एकदम।
रासोपाबाट त्यति धेरै आश लागेको छ तपाईँलाई।
आशा भन्दा पनि कस्तो भयो भने यत्रो वर्ष हामीले पुरानो पार्टीहरूलाई हेऱ्यो, उनीहरूले हाम्रो देश कहाँ पुऱ्यायो त? तपाईँको विदेशमा हामीले काम गर्दै गर्दा पनि विदेशमा यति भन्छ कि मान्छेहरूले, त्यहाँको मान्छेहरूले तिमीहरूको देशमा यति धेरै करप्सन छ, यति धेरै भ्रष्टाचारीहरू छ भन्दाखेरि चाहिँ मन अलिकति चसक्क हुने रहेछ कि। त्यो भएकाले गर्दाखेरि पनि हामीले यत्रो वर्ष पुरानो पार्टीहरूलाई हेऱ्यौँ, यसचोटि चाहिँ नयाँलाई हेरौँ न त। पुरानोबाट यत्रो समय केही उनीहरूले केही गर्न सकेनन्, हामीलाई केही दिएनन्। आज सबै दिनकै यत्रो मान्छेहरू विदेशिनुपर्छ। असली देशको माया भनेको चाहिँ विदेश गएकोलाई हुँदो रहेछ कि। जो पुरानो पार्टीहरूले भन्छ नि तपाईँको देशको माया हुनेहरू देशमै बस्छ, यहीँ गर्छ भन्छ। जब विदेश गइन्छ त्यहाँको विकास देखिन्छ, त्यहाँको जनताले भन्छ तिमीहरूको देश यस्तो उस्तो भन्दै गर्दाखेरि चाहिँ हामी कहाँ छौँ त, हाम्रो देश किन यसरी पछाडि पर्यो भन्ने त्यो बेला चाहिँ फिल आउँदो रहेछ कि, चित्त दुख्दो रहेछ।
तपाईँले भनेअनुसार पुरानाले भ्रष्टाचार गरे, देश विकास गरेनन्, परिवर्तन गरेनन्, नयाँको पनि त सत्तामा गएपछि त्यही त होला नि।
त्यो त अब हामीले हेर्नै बाँकी छ नि त, हेरौँ न यो 5 वर्ष हेरौँ, त्यसपछि यिनीहरूले केही गर्न सकेनन् भने त त्यसको विकल्प फेरि केही आउला होइन। हामीले त यिनीहरूबाट त केही हेर्न बाँकी छ नि त। अहिलेसम्म त हामीले यत्रो वर्ष हेरेको त पुरानालाई हो। हाम्रो हजुरबाले त्यही काङ्ग्रेसलाई एमालेलाई भोट हाले, हाम्रो बाउ आमाले त्यसैलाई हाले, गर्दै गर्दा हामीले पनि उनीहरूलाई भोट हाल्ने, अनि तिनीहरूले के दिए त हामीलाई? त्यस कारणले गर्दा यसचोटि चाहिँ एकचोटि रासोपालाई हेरौँ भन्ने नै कुरो हो।
जसरी तपाईँ नेपालबाट विदेश जानुपर्ने बाध्यताहरू धेरै छन्, नेपालमै बसेर रोजगार गर्ने चाहिँ वातावरण छैन।
हजुर छैन,
पक्कै पनि अब देशमा नयाँ शक्ति आएर देशमै रोजगारी गर्ने सिर्जना होस् भन्ने तपाईँको चाहना छ, त्यो चाहिँ रासोपाले पुरा गर्ला?
हाम्रो चाहना एकदमै त्यही हो। तपाईँको त्यो गर्छ, गर्नु पनि पर्छ र गर्छ पनि। यत्रो हिजो जेनजी आन्दोलन हरेक कुरा हुँदै गर्दा रासोपाले त्यो पनि निहालेको छ नि त। के कारणले चाहिँ जेनजी आन्दोलन भयो भन्दा युवाहरूमा फ्रस्ट्रेट छ, सबै देश छोडेर बाहिर जानु परेको छ। त्यो हुँदाखेरि अब हाम्रो विद्वान, हाम्रो सोलुखुम्बुकै उम्मेदवार पनि एकदमै विद्वान हुनुहुन्छ, पिएचडी गरेको मान्छे। त्यस कारणले गर्दा रासोपामा एकदमै विद्वान मान्छेहरू पनि छन्।
अब राजसभाको भिजन छैन भन्दै गर्दा पुरानो भिजन भएकोहरूले पनि के गरे त अहिलेसम्म? उनीहरूको भिजनले देश यस डामाडोल भएको होइन त। हिजोको जेनजी आन्दोलन पनि उनीहरूकै भिजनले गर्दा भएको नि त। त्यस कारणले गर्दा एकचोटि राजसभालाई हेरौँ, सबैजनाले घन्टीमा भोट हालौँ भनेर हामी विदेशबाट फर्केको हो। र मेरो साथीहरू पनि टन्नै हुनुहुन्छ, उहाँहरू जो फर्किन मिलेको छैन उहाँहरूले पनि आफ्नो बुवा आमालाई चाहिँ फोन गरेर मेसेज गरेर जसरी पनि यसचोटि घन्टीलाई नै भोट हालौँ,
विदेश भएका तपाईँहरू जस्तो युवाहरूले बाबा आमालाई चाहिँ घन्टीमै भोट हाल्न चाहिँ आग्रह गर्नुभएको छ।
एकदम एकदम आग्रह गर्नुभएको छ। र यसचोटि राजसभाले बहुमत ल्याउँछ भन्ने कुरामा
तपाईँको विचारमा बालेन शाह यसपालि पूर्व प्रधानमन्त्री जो झापा 5 को उहाँको किल्ला हो, गढ हो भन्छन्, केपी ओलीसँग भिड्दै हुनुहुन्छ, के तपाईँको विचारमा बालेन शाहले जित्लान् जस्तो लाग्छ?
हजुर हजुर 100% हो नि। यो त तपाईँको हामी युट्युबमा हरेक कुरा हेरिरहेको छौँ, त्यो हेर्दाखेरि त्यहाँको जनता पनि यति धेरै फ्रस्ट्रेट छ नि केपी ओलीसँग। त्यो सेतो टावर मात्र ठडाएर त्यहाँको मान्छेले खान पाएको छैन नि त। विकास त त्यो भनेको त केपी ओलीले गरेको विकास होइन क्या, एउटा तपाईँको सानो नगरपालिका गाउँपालिकाले गर्ने कुरा हो नि त। बाटो पिच गर्ने भनेको त्यो बत्ती पुऱ्याउने कुरा भनेको त्यो कुरालाई केपी ओलीले मैले गरेको भन्दै हिँडेका छन् अहिले होइन। उसको अहिले मलाई लाग्छ पछिल्लो समय नेकपा एमाले त केपी ओली र महेश बस्नेतले गर्दा नै सकिँदैछ, डामाडोलै हुँदैछ यसचोटिको चुनावमा।
केपी ओली महेश बस्नेत जस्ताले नेताहरूले बालेन शाह भनेका सामाजिक सञ्जालमा मात्रै भाइरल हुन्, क्रेज मात्रै बढी हो, गर्न सक्ने केही होइन, त्यो बालक हो भन्छन् नि।
हजुर त्यो बालाखा हो भनेर त्यो त उनीहरूले जसरी पनि आफ्नो ठुला कुरा गर्ने न हो होइन। अब बालाखै हो, उसलाई नपत्याउने, उसले केही गर्न सक्दैनन् भने यत्रो युवाहरू चाहिँ किन विदेशबाट बालेन शाह भन्दै फर्किरहेका छन्? तपाईँ दिनकै गएर एयरपोर्टमा हेर्नु त उनीहरूले त लगेजमा पुरै बालेन शाहको फोटो टालेर फर्किरहेका छन्, अनि घरमा फोन गरेर सबैलाई बालेन शाहलाई घन्टीलाई भोट हाल्नुपर्छ भनिरहेका छन्। त्यो कारणले गर्दा उनी एक हिसाबले शिक्षित छन्। उसले गरेको हामीले काठमाडौँको कामहरू पनि त देखेको छ नि त। त्यो हुँदै गर्दा यसचोटि 100% बालेनले जित्छन्। अब त्यो उनीहरूले त जसरी पनि आफू हार्ने अवस्था आइसकेपछि हिजोसम्म जेनजीहरूलाई के के कुन हिसाबले भन्दै थिए केपी ओलीले, हेर्नु त आज आएर फेरि जेनजीकै सपोर्टमा किन कुरा गरिरहेका छन् त भन्दाखेरि
जसरी त्यो भदौ 23 र 24 गतेको आन्दोलनको मुख्य पात्र बालेन शाह केपी ओली भनिरहँदा, केपी ओली हत्यारा हुन् भनिरहँदा बालेन शाहले केपी ओली साँच्चीकै तपाईँलाई कस्तो लाग्छ?
केपी ओली त यो सबै विध्वंस ल्याउने नै केपी ओली हो नि। बालेन शाहले उक्साउँदैमा, बालेन शाहले जा भन्दैमा तपाईँ हामी चाहिँ बालेन शाहकै पछि लागेर आन्दोलन गर्न गएको होइन नि त। यत्रो वर्षदेखिको फ्रस्ट्रेसन जुन छ नि त्यो पोखिएको हो क्या 23 र 24मा।
बालेन शाहलाई त देश जलाउने हो भन्छन् त।
त्यो त उनीहरूले भन्ने हो नि, अघिल्लो दिन हो नि त युवा मारेको त। त्यत्रो युवा नमारेको भए त भोलिपल्ट कोही पनि आउँदैन थियो। त्यो जुन आन्दोलन भइरहँदा पनि म नेपालमै थिएँ, मैले पनि प्रत्यक्ष हेरिरहेको थिएँ सबै कुरा। जसरी त्यसरी टाउकोमा ताकी ताकी गोली हानियो, त्यो गोली हानेको विपक्षमा भोलि तपाईँको जेनजी बाहेक जेनजीको बाउआमा सहित सबैजना चाहिँ उत्रेर सडकमा आएको हो नि त केपी ओली विरुद्ध। त्यस कारणले गर्दा यसको यो मुख्य यो 23 र 24को घटना ल्याउने नै केपी ओली नै हो भन्छु म चाहिँ।
तपाईँले अन्तिममा चुनाव नजिकै गर्दा फागुन 21 गते चुनाव हुँदैछ, यो देश विदेशमा भएका नेपालीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर मैले त त्यही नै हो, हामीले सकभर यसचोटि यत्रो वर्ष पुरानो पार्टीहरूलाई हेऱ्यौँ, हाम्रो हजुरबादेखि बाउआमा सबैले पार्टी पुरानो पार्टीलाई भोट दिए। हामीले यसचोटि चाहिँ जेनजी युवाहरूले सबैले आफ्नो बुवा आमालाई पनि सम्झाएर एकचोटि नयाँलाई दिउँ, यो 5 वर्ष दिउँ, 5 वर्ष रासोपालाई दिउँ। रासोपाले 5 वर्षमा केही डेलिभरी गर्न सकेन भने त्यसको विकल्प हामी फेरि हेरौँला। त्यस कारणले यो चुनावमा चाहिँ बहुमतले रासोपालाई जिताउनै भन्न चाहन्छु म चाहिँ।
कुमार श्रेष्ठ, घर सोलुखुम्बु, गारमा, वडा नम्बर 7, दुधकुमारी नगरपालिका।
नेपालमा त चुनाव लागिसक्यो नि, तपाईँलाई लाग्यो?
एकदम चुनाव अहिले लागेको छ, देशैभरि 77 जिल्लामा लागेको छ र घन्टीको अहिले एकदम लहर छ।
यसपालि घन्टीलाई भोट हाल्ने पक्षमा हुनुहुन्छ तपाईँ?
एकदम म घन्टीमा मेरो परिवारदेखि लिएर मेरो सोलुखुम्बु जिल्लावासीका सम्पूर्ण साथीहरू सबैले यो घन्टीकै पक्षमा लागेका छन् सबैजना। कसरी भने म पनि यो पहिला धेरै अगाडिदेखि नै यो ट्रेकिङ मजदुरसम्म काम गरेर 2037 सालदेखि अहिलेसम्म म यो पेसामा बसेर पनि राजनीति पनि गरेको हो। र मैले मजदुर सङ्घबाट चाहिँ हिमाल चढ्ने साथीहरूलाई धेरै सहयोग गरेर अहिले सोलुखुम्बु जिल्लामा धेरै साथीहरूलाई चाहिँ एउटा ट्रेनिङ सेन्टर समेत हाम्रो सोलुखुम्बु जिल्लाको गारमा गाउँपालिकाको वडा नम्बर 6 र 7 मा एउटा हाम्रो ट्रेनिङ सेन्टर पनि हामीले पुऱ्याएको छौँ। त्यस कारणले धेरै हाम्रो यो अहिले विश्वकै अग्लो हिमाल सगरमाथा सोलुखुम्बुमा भएको हुनाले र त्यहाँको हाम्रो शेर्पा जातिहरूले चाहिँ जस्तो सुरुमा हाम्रो अब तेन्जिङ शेर्पाले सगरमाथा चढे, तेन्जिङ शेर्पाको नामबाट शेर्पाको नाम आएर अहिले त्यहाँ आङ्ग्रिता शेर्पादेखि लिएर आएर सुन्दरी शेर्पा र त्यहाँ पासाङलुमु शेर्पा, यस्ता हाम्रो धेरै शेर्पाहरूले 20औँचोटि हिमाल चढेर अहिले आपा शेर्पाहरू हुनुहुन्छ। सुन्दरी शेर्पा दक्षिण गोर्खा बाउ पाएर बाहिर जानुभयो र त्यस्तै उहाँ अब सुन्दरी शेर्पा लगायत बाबुछेरी शेर्पा भनेपछि सबैजनाले त्यहाँ हाम्रो सोलुखुम्बु जिल्लामा चाहिँ धेरै काम गरेको छ।
यस यसपालि सोलुखुम्बुमा घन्टीमा भोट धेरैले हाल्छन्।
हजुर हजुर, धेरै सोलुखुम्बु जिल्लामा धेरैले बुझिरहेछन्।
पुराना पार्टीलाई त तपाईँहरूले नै भोट हालेर जिताएर यसरी राजनीतिमा ल्याउनु भयो नि होइन र?
हजुर हो। अब पुरानो पार्टीहरूलाई हामीले छैन, काङ्ग्रेस, एमाले, माओवादी हामीले हेरिसक्यौँ, हामीले भोट हालेर जिताएर पनि पुऱ्याएको हो र त्यहाँ धेरै अब हाम्रो देशको लागि कुनै काम गरेन।
आश लागेन पुरानाको? अहिले घन्टी रासपालाई नै भोट हाल्नुपर्ने कारण के त नि?
अहिले रासपा भनेको एउटा नयाँ पार्टी हो। यो पार्टीमा चाहिँ तपाईँको धेरै विद्वानहरू छन्, उम्मेदवारहरू चाहिँ विद्वानहरू छन्। यहाँ यस्तो जस्तो अहिले बालेन शाह भयो, रवि लामिछाने भयो, त्यस्तै हाम्रो यहाँ धेरै महिलाहरू र धेरै इन्जिनियरदेखि लिएर विद्वानहरू मात्रै यसमा 167 62 स्थानमै उठाएका छन्। धेरै विद्वानहरू भएको हुनाले हामीलाई विश्वास छ।
पुराना पार्टीकाले त के भन्छन् भने रासपाका त गफै मात्रै गर्ने हुन्, सामाजिक सञ्जालमा मात्र चिच्याउने हुन्, काम गर्दैनन् भन्छन् नि। तपाईँले के भन्नुहुन्छ?
अब त्यो चाहिँ के हो भने उहाँहरूले उनीहरूको भन्ने कुरै त्यही हो। अब उहाँहरूलाई यो घन्टीको लहर देखेपछि चाहिँ उहाँहरूले यो कुरा गरेको हो र पुरानो पार्टीको त अब जनताहरूले 80-100 वर्षको बुढापाकाले पनि उहाँहरूको कुरा पत्याउँदैनन्। धेरै हेरिसके, अब उहाँहरू सबै घन्टीको लहरमा छ, सबै जिल्लाबाट।
पुराना पार्टी घन्टीसँग डराएका छन्,
पुराना पार्टीहरू सबै घन्टीसँग डराएर बसेका छन्, डरले उनीहरू जे पनि बोलिरहेछन्, त्यस्तो देखिरहेको छ हाम्रो नेपालमा चाहिँ सबैजनाले।
देशमा परिवर्तन होस् भन्ने चाहना छ तपाईँसँग।
एकदम हाम्रो देशमा नेपालमा परिवर्तन होस्। अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादीले केही गरेन, भ्रष्टाचार एकदम भ्रष्टाचार मात्रै बढी, उनीहरूको भ्रष्टाचार पनि कस्तो अन्याय अत्याचार, एउटा नेपाली जनता समेत बेच्न उनीहरू पछि परेनन् पुरानो पार्टीहरूले। र यही भएर नि हाम्रो बा आमा दाजुभाइहरू सबैजनाले चाहिँ घन्टीको लहरमा छन्। हाम्रो छोराछोरी, हाम्रो नाताहरू, नाता नातिनीहरू सब विदेशमा जानुपर्ने स्थिति बनाए, केही उद्योग धन्दा खोलेन, भएको उद्योग धन्दाहरू पनि यी पुरानो पार्टीहरूले बेचेर खाए, खोला नाला नदी नाला सब बेचेर खाए र पनि भएन। भुटानी शरणार्थीको नाममा जनताहरू बेचे, त्यहाँबाट नपुगेर हाम्रो यो भिजिट नेपालको नाममा पनि जनताहरू हाम्रो चेलीबेटीहरूलाई बेचेर चाहिँ विदेशमा खारी मुलुकमा पठाउने कामहरू गरे र भ्रष्टाचारको एकदमै उच्च शिखरमा पुऱ्याए, काम राम्रो गरेन। त्यस कारणले अहिले मेरो उमेर पनि 70 वर्ष हो। म पनि यो मैले पनि योभन्दा अगाडि एमालेको भनौँ मजदुर सङ्घमा बसेर पनि एमालेको मैले टिकट लिएर सोलुखुम्बु जिल्लामा मैले उपसभापति पद जितेर म 5 वर्ष काम पनि गरेको मैले। हजुर,
तपाईँ एमालेको भनिरहँदा केपी ओली तपाईँलाई कस्तो लाग्छ?
एकदम उहाँ नामुद एक नम्बरको उहाँ भ्रष्टाचारी गुन्डा पार्ने गुन्डा, जस्तो महेश बस्नेतदेखि लिएर आएर उहाँले कस्तो कस्तो काम गरिरहेछ अहिलेसम्म, राम्रो काम छैन। उहाँ त अब उहाँको पालामा त उहाँले के गर्नुभयो, सबै हाम्रो जग्गाहरू सबै आफ्नो आफ्नो नाममा दिने, किन्ने, बेच्ने साथीहरू आफ्नो पार्टीको मान्छेहरूलाई त्यस्तो काम गर्ने मान्छे हो
महेश बस्नेतले त रासपाका नेताहरूले पात पनि हल्लाउन सक्दैनन् भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
भन्ने हो। महेश बस्नेतको कुरा मात्रै हो। अब देखिसके महेश बस्नेत आफै जित्नु हुन भक्तपुर जिल्लामा
राजीव खत्रीले महेशलाई पछार्छन्।
पछार्छ एकदम एकदम। अब उसलाई भोट दिने कोही पनि छैन त्यहाँ, जनताहरूले बुझिसकेको छन्।
त्यसो भने बालेन शाह पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्क क्षेत्र किल्ला जमाएर बसेको ठाउँ झापामा लड्दै हुनुहुन्छ चुनावमा, के बालेन शाहले जित्नुहुन्छ तपाईँलाई के लाग्छ?
हजुर, एकदम 100% बालेन शाहले जित्नुहुन्छ। त्यहाँ भनौँ झापाको जनताहरू यति त्यहाँको विद्वानहरू छन्, बुद्धिजीवीहरू छन्, युवा साथीहरू छन्, जेन्जीहरू छन्। हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब भोट कुनै हातमा नि दिनुहुन्न, बालेन शाहलाई नै अगाडि सारेर प्रधानमन्त्री बनाउने उहाँहरू हुनुहुन्छ। र उहाँ भनेको झापामा 3 चोटि प्रधानमन्त्री भएर पनि केही गर्नु सकेको छैन, उहाँले राम्रो काम गर्नुभएकै छैन। एउटा बनायो त्यो के भन्छ त्यो टावर बनाएर चाहिँ करोडौँ करोडौँको टावर लगेर आफ्नो आसेपासेलाई लगेर चाहिँ त्यहाँ जग्गा किनाएर चाहिँ उनीहरूलाई फाइदा जग्गा बढी मोलमा बेचाएर उनीहरूको आफ्नो पार्टीको भरौटीहरूलाई चाहिँ त्यसरी उँभो लाउने काम गरे। त्यो जनता केही विकास भएन।
रवि बालेन आए पनि त पहिलाको जस्तो नेता हुने त होलान् नि।
होइन, उहाँहरूबाट विश्वास छ, जनतालाई विश्वास छ। एकचोटि हामी दिन्छौँ, सम्पूर्ण नेपालीहरूको एकदम भरोसा छ। यो घन्टी पार्टीमा आयो भने देश सुध्रिन्छ। यहाँ विद्वानहरू छन् सबै। रवि लामिछानेले त धेरै दुःख पनि पाइसके, धेरै दुःख पनि दिइसके, यी बुढापाकाहरू सबैले बुझिसकेका छन् र उहाँलाई चाहिँ अब राजनीतिक प्रतिशोध गरेर चाहिँ यसरी दुःख दिएर राखेको हो। त्यस कारणले रवि लामिछानेको पार्टी बालेन शाह प्रधानमन्त्री हुन्छन् र उहाँहरूले चाहिँ यो देश बनाउँछ भन्ने हाम्रो विश्वास छ।
तपाईँले सुन्नु भएको छ रवि लामिछाने, बालेन पुरानो पार्टीकाले त के भन्छन् भने विदेशबाट चलाएका हुन्, विदेशी एजेन्टबाट चलेका हुन् भन्छन् नि।
त्यो विदेशी एजेन्टबाट चलायो भन्ने उनीहरू आफै उनीहरूकै पार्टी हामीलाई थाहा छ। म पनि त्यो पार्टीमा बसेर धेरै हामी सोझो मान्छेलाई हामीलाई थाहा छ उहाँहरूले कहाँबाट कसरी ल्याएर भ्रष्टाचार गरेका छन्। उनीहरूले चाहिँ गरेको काङ्ग्रेस एमाले माओवादीले, जस्तो कोरियादेखि ल्याएर योभन्दा पहिलाको उसमा चुनावमा उहाँहरूले चाहिँ पैसा ल्याएर चाहिँ गाउँघरमा बाँड्ने अनि के अरे भोट ल्याउने भनेर चाहिँ डलर सहयोग मागेर काम गर्ने उनीहरू हो बरु। राप्रपा र राष्ट्र पार्टीले चाहिँ त्यस्तो काम गर्दैन र यिनीहरूले चाहिँ त्यो एउटा आरोप लगाउने काम हो। र यिनीहरूले अब एमसिसीको कुरा गरेर त्यत्रो भ्रष्टाचार गरेर काङ्ग्रेस एमाले माओवादीले चाहिँ त्यत्रो आफ्नो कार्यकर्ता र आफआफै सबैजना मिलेर चाहिँ उनीहरूले चाहिँ त्यो बाँडीचुरी खाएर काम भन्ने छैन। त्यो एमसिसीको पनि भ्रष्टाचार यिनीहरू काङ्ग्रेस एमाले माओवादी नै हुन्।
यो पुरानो पार्टी नयाँ पार्टीलाई चाहिँ भोट दिने भनिरहँदा जनताहरूले चुनावभन्दा अगाडि मासु भातमा जनताहरू बिक्छन् भन्ने छ नि तपाईँको गाउँघरमा, के तपाईँले यसमा के भन्नुहुन्छ? मासु भातमा बिक्छन् त?
यो अहिले यो 21औँ शताब्दीमा जनताहरू धेरै बाटो भएको छन्, बुढापाकाहरू। अहिले त्यो पहिला हो अलिकता यिनीहरू गुन्डागिर्दी लाएर मासु भातमा यिनीहरूले मासु भातमा बिक्री गर्यो रक्सी मासु भातमा, तर अहिले जनताले त्यो गर्दैन, मासु भात पनि खाँदैनन्। यदि उनीहरूलाई पैसाको लोलचन दिएर लोभ लालच दिएर मासु भात खुवाउँछन् भने, जबरजस्ती खुवाउँछन् भने खान्छन्, भोट घन्टीमा हाल्छ जनताहरूले।
अन्तिममा नेपाली जनतालाई यो चुनावको बारेमा के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ बा आमा दाजुभाइ दिदीबहिनीहरूले यसपालो यो लहर घन्टीको चिन्ह लिएर उठेको बालेन शाह, रवि लामिछानेदेखि सम्पूर्ण हाम्रो यो बुद्धिजीवीहरू उठेको पार्टीमा चाहिँ सबै बा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भोट हालेर बहुमतले विजय गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु।